चितवनको मुटु 24 कोटीमा यो जनताको हस्ताक्षर कार्यक्रम विगत लामो समयदेखि सञ्चालन भइरहेको छ। यहाँ हस्ताक्षर कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामी यो भरतपुर महानगरको मुटु 24 कोटीमा रवि लामिछानेमाथि राज्यले गरेको जुन प्रतिशोधपूर्ण व्यवहार छ त्यसको विरुद्धमा जनताको हस्ताक्षर कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो हस्ताक्षर कार्यक्रम लामो समयदेखि सञ्चालन भइरहेको छ। यहाँहरूलाई थाहै छ, देश तथा विदेशबाट अहिलेसम्म 27,50,000 भन्दा बढी हस्ताक्षरहरू सङ्कलन भइरहेको छ भने महानगरबाट, भरतपुर महानगरबाट मात्र 1 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ। र यति बेला यहाँ चितवन जिल्लाका विभिन्न पालिकाहरूबाट रासोपासँग आबद्ध जनाउने साथीहरू पनि यहाँ आएर उपस्थित जनाइरहनु भएको छ। र यो 24 कोटीमा भने यतापट्टि एउटा र पारिपट्टि अर्को दुईवटा स्थलमा चाहिँ दुईवटा ठाउँमा स्थानमा यो हस्ताक्षर कार्यक्रम सुरु भइरहेको छ। 24 कोटी आसपास भएर यात्रा गर्नुहुने यात्रु महानुभावहरू, शुभचिन्तक तथा शुभेच्छुकहरूलाई यहाँ आएर हस्ताक्षर गर्नको लागि पनि हामी हार्दिक अपिल गर्दछौँ। अहिले हामी यो हस्ताक्षर कार्यक्रममा जुटिरहँदा यहाँ निकै नै भिडभाड हामी देख्न सक्छौँ। यति बेला व्यापक रूपमा हस्ताक्षर अभियान अगाडि बढिरहेको छ र जिल्ला सभापति कृष्णप्रसाद भूषालज्यू पनि यहाँ हस्ताक्षर कार्यक्रममा हुनुहुन्छ। लामो समयदेखि यो हस्ताक्षर, जनताको हस्ताक्षर कार्यक्रम चलिरहँदा पनि अझै पनि धेरै व्यक्तिहरू यसमा हस्ताक्षर गर्न छुटिरहनु भएको छ। उहाँहरू कसैलाई पनि यो हस्ताक्षर कार्यक्रमको अभियानमा नछुट्नको लागि हामीले निरन्तर रूपमा यो अभियान चलाइरहेका छौँ। बुवाहरूले यसरी यो अपिल पनि लिनुभएको छ। बुवा नमस्ते, हस्ताक्षर गर्नुभयो?
हजुर हजुर गरियो बाबु।
हजुरहरूलाई के लाग्छ यो हस्ताक्षर कार्यक्रम कस्तो छ?
यो हस्ताक्षर कार्यक्रममा हामीले जानेको चाहिँ के लाग्ने हो, अब रवि लामिछानेलाई छिटो गरेर अन्याय परेको छ नि, छिटो गरेर निकाल्नु पऱ्यो।
रवि लामिछाने अन्यायमा परे जस्तो छ हामीलाई।
अब यो कानुनी प्रक्रिया हो, कानुनी प्रक्रियामा गएको चिज अब हामीले भनेर मात्र त पक्कै हुँदैन। यहाँहरूको हाम्रो सदा सहायता, शुभेच्छा, रवि लामिछाने निस्कनु हुन्छ अथवा निकाल्नुपर्छ भन्ने खालको छ होइन? तैपनि राज्यले एउटा प्रतिशोधपूर्ण व्यवहार,
हामीलाई त त्यो छ, सिपिआउने युवक केटा हो, युवक केटाले केही गर्ला भन्ने चाहिँ एउटा आशा छ हामीलाई।
जस्तै यहाँहरूले त लामो समय विभिन्न पार्टीमा आबद्ध भएर भोट पनि हाल्नुभयो, धेरै पार्टीहरू पनि हेर्नुभयो, धेरै भोटो फटाउनु भएको छ होइन? अबको यो देश हाँक्ने व्यक्ति चाहिँ को जस्तो लाग्छ?
हो जस्तो लाग्ने हो, युवकै लाग्छ मलाई। रवि लामिछानेलाई प्रधानमन्त्री, अरू चाहिँ अरू मन्त्री भएर चाहिँ यो देश हामी
हजुर, मिलेर चलाउनु, युवाहरूले चलाउनु पर्यो, रवि लामिछानेको नेतृत्वमै यो देश अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई लाग्छ।
बढ्नु पर्यो, अगाडि बढ्नु पर्यो। रवि लामिछानेको नेतृत्वमा युवकहरू सबै मिलेर त्यो देशलाई चाहिँ फलाउनु फुलाउनु पर्यो।
हजुर हजुर। अनि के छ गाउँघरतिर चाहिँ के छ? यहाँहरूको घरतिर के भन्नुहुन्छ?
गाउँघरमा पनि त्यही छ, हाम्रो पनि सबै त्यही छ बाबा। सबै त्यही।
वल्लो घर पल्लो घरका मान्छेहरू के भन्नुहुन्छ?
यो अन्यायमा रवि अन्यायमा परेको छ भन्ने कुरो चाहिँ हामीले
ए हस्, धन्यवाद बुवा। यो अपिल पनि पढ्नु होला
गर्नुपर्छ।
होइन? व्यवस्थाकै अहिले यो कुरा नगरौँ होइन।
एउटा कुरो तर पनि यसले चाहिँ काम दिँदैन, जसलाई पनि यसले चाहिँ टार्छ।
हजुर ठिक छ, यो अपिल पढ्नु होला, वल्लो घर पल्लो घर जानकारी गराइदिनु होला है।
हस् हस्।
हस् हस् हस्, धन्यवाद।
यहाँ हजुर, ल रविको समर्थनमा एउटा सिग्नेचर है हजुर। आउनु न बहिनी, बहिनी प्लिज, ल ल नाम भनिहाल्नुहोस् त, मैले लेखिहाल्छु।
र यसरी यात्रु महानुभावहरू वल्लो घर पल्लो घर अथवा आसपास भएर हिँड्ने व्यक्तिहरू पनि यसरी आएर हस्ताक्षर गरिरहनु भएको छ। यहाँहरू कोही यो हस्ताक्षर अभियानमा छुट्नु भएको छ भने कृपया भरतपुर महानगरको 24 कोटीमा यसरी हामीले दुई ठाउँमा एउटा यो पिपलको बोर्ड छ, यो पिपलको बोर्डको मुनि एउटा निरन्तर रूपमा एउटा स्टल हामी त्यहाँ राख्छौँ, 24 घन्टा त्यहाँ हुन्छ। र साँझ पख शीतलमा चाहिँ यो त्यसको ठिक अपोजिट साइडमा यसरी एउटा टेबल राखेर हस्ताक्षर कार्यक्रम भइरहेको छ। र यो हस्ताक्षर कार्यक्रममा सहभागिता जनाएर आफ्नो उपस्थित जनाउनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बहिनी हजुर, ल रविको समर्थनमा एउटा सिग्नेचर है हजुर। ए गरिसक्नु भयो, ल ल म नगरे भयो, नछुटाउँ है। हस्।
र यति बेला हामीसँग चितवन जिल्लाका जिल्ला सभापति रासोपा जिल्ला सभापति कृष्णप्रसाद भूषालज्यू हुनुहुन्छ। किन सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार हजुर।
यो हस्ताक्षर अभियानको बारेमा अलिकति केही जानकारी दिनु न, कति हस्ताक्षर भयो, के छ, कसरी अगाडि बढिरहेको छ?
हस्ताक्षर चितवनमा हामीले गत असार 7 गतेदेखि आजका मितिसम्म आइसक्दाखेरि चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको उल्लेख्य सहभागिता एकदमै मनैदेखि उहाँहरू यो हस्ताक्षरको कार्यक्रममा जुटिरहनु भएको छ।
हजुर हजुर।
यो हस्ताक्षर 24 कोटीको चोकमा निरन्तर हामी सदैव यहीँ छौँ र छुट्नुभएका कोही महानुभावज्यूहरू यो हस्ताक्षर कार्यक्रममा छुट्नु भएको छ भने बिहान दैनिक 7 बजीदेखि बेलुका 7 बजीसम्म हाम्रो यो कार्यक्रम निरन्तर चलिरहन्छ। यहाँ आएर आफ्नो हस्ताक्षर गरिदिन सक्नुहुन्छ भने हाम्रो टोल टोलमा गाउँ गाउँमा पनि साथीहरू हजुरहरूको घर आँगनसम्मै आइपुग्नुहुन्छ। त्यो अभियानमा सबैले आफ्नो सहभागिता जनाइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजसम्म चितवनको हस्ताक्षर लगभग 1,70,000 ओभर हामीले हस्ताक्षर सङ्कलन गर्न सफल भएका छौँ। हस्ताक्षर गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ भने कोही पनि नछुट्न पनि हामीले सबैलाई अपिल गर्न चाहन्छौँ।
त्यो 1,70,000मा पालिका वाइज चाहिँ कुन कुन पालिकाबाट कति कति भएका छन् लगभग?
हाम्रो पालिका वाइज हेर्दाखेरि लगभग भरतपुरको लगभग 1 लाखको सङ्ख्या हाराहारीमा पुगिसकेको छ। रत्नगरको 15,000, खैरेनीको पनि लगभग 15,000को हाराहारीमा पुगेको छ भने राप्तीको 10-12 हजारको हाराहारीमा, त्यस्तै कालिकाको 15,000, इच्छाकामनाको 7,000 र माडीको 5,000 गरेर लगभग हामी 1,70,000 ओभरमा छौँ।
अनि यो हस्ताक्षर अभियानको बारेमा अरू थप केही चिज यहाँले जनतालाई, यहाँ नागरिकहरूलाई आह्वान गर्नुपर्ने?
अब यो स्वतःस्फूर्त हामीले नागरिकको यो चाहिँ चाहना, नागरिकको रविलाई अन्याय भएको छ कि छैन भन्ने आशयका साथ यो हस्ताक्षर सङ्कलन गरेका छौँ र यो हस्ताक्षरमा गर्न आउनुहुने, सहभागी हुनुहुने आम बुवा आमाहरूले रविप्रति अन्याय नै भएको हो, राज्यले चाहिँ दमन शोषण र अत्याचार गरेको छ भन्ने हिसाबले हस्ताक्षरमा सरिक हुनुभएको छ। यसको निमित्त आम नागरिकहरूले राम्रो गरी बुझ्नु भएको छ। यही नै भन्न चाहेँ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
यो रवि लामिछानेको समर्थनमा एउटा सिग्नेचर हजुरले नै गर्दा हुन्छ है।
यसरी हस्ताक्षर अभियान निरन्तर रूपमा अगाडि बढिरहेको छ र यो अभियानमा इच्छा राख्नुहुने, यो अभियानमा सहभागी हुन इच्छा राख्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई आफ्नो वडामा रहेका हाम्रा वडा प्रतिनिधिहरू मार्फत र भरतपुरमा यो 24 कोटीमा आएर सहभागी हुन सक्नुहुन्छ र जिल्लाका विभिन्न ठाउँमा विभिन्न वडाका वडा कमिटीका साथीहरू पनि यसमा आबद्ध भएर लागिरहनु भएको छ।
आमा आउनु त हजुरको रविको समर्थनमा है। नाम भन्नु त
वडा कमिटीका साथीहरूसँग आबद्ध भएर पनि यसमा सहभागी हुन अनुरोध गरेँ।
म बोल्छु नि त एक दुईचोटि होइन।
हस्, के छ यहाँको बारेमा? ल
रविलाई चाहिँ होइन जेलमा हाल्ने, सेरे प्रचण्डे र चाहिँ
हजुर, होइन, अरूलाई मुख चाहिँ नछाड्नु, गाली नगर्नु होइन, यसको बारेमा
शेरबहादुर प्रचण्ड र केपी ओलीलाई 3टा, गगन थापा 4वटालाई चाहिँ जेल चाहिँ 10 वर्ष सडाएर उता विदेशमा राखेको, सिङ्गापुरमा हो कि कता कता राखेको सब सम्पत्ति तान्नुपर्छ।
एकदमै भ्रष्टाचार गरेर जोडेका सम्पत्तिहरू कुनै न कुनै कालखण्डमा
जोडेका सम्पत्तिहरू विदेशमा छन्, ती सम्पत्तिहरू नेपालमा ल्याउनुपर्छ।
जसरी रवि लामिछानेलाई चाहिँ झुटा मुद्दा लगाएर, आरोप लगाएर,
रवि दाइले चाहिँ सबैलाई टाउकेहरूलाई खोज्न खोज्या हो खास, तर चाहिँ उनीहरू नै मिलेर चाहिँ रविलाई फसाएका छन्।
हजुर,
यो कुरा सत्य हो, बुझ्न आवश्यक छ, हरेक जनताले यो कुरा बुझ्न आवश्यक छ।
जनताले यो कुरा बुझ्न आवश्यक छ। 84 पछि सबै भ्रष्टहरूलाई अहिले रवि दाई जहाँ हुनुहुन्छ त्यो ठाउँमा पुर्याएर यिनीहरूलाई चाहिँ त्यो भ्रष्टाचारको नियति भोग्न चाहिँ हामीले।
रविलाई एकचोटि निकालेर उसलाई चाहिँ प्रधानमन्त्री बनाएर र उसको कुरा लागू हुने गरी चाहिँ टाउकेहरूलाई चाहिँ खोज्नुपर्छ भन्ने हाम्रो।
हस् हस्, यहाँको परिचय पनि दिनु न दाइ।
मेरो काशीराम लामिछाने हो, घर मेरो पर्सा हो।
घर चाहिँ कहाँ हजुरको? पर्सा हो, खैरे नगरपालिका।
हजुर।